हेलो साथीहरू, हाम्रोतिर चाहिँ मकै फुलिसक्यो। कोहीतिर गोड्ने बेला हुँदैछ भर्खर। यहाँ चाहिँ के मकैमा धान चमरा आइसकिसकेछ। तल चाहिँ गोड्ने बेला हुन आँटेछ। यो चाहिँ आजको पानीले यस्तो गरिछ। धान रोप्ने बेला आउँदैछ। पुरै जोतेर रेडी पारिसक्नु भएछ। यहाँ चाहिँ अब जेठ अन्तिमदेखि धान रोप्नु सुरु हुन्छ। धेरै जुम ताने चाहिँ के हो, सुन्तलाको बोट आमै ला यस्तो बनाएछ हिजोको पानीले हिलो हिलो।
के हेर्नुभयो बहिनी?
के भन्नुभयो बाजे?
कसले हेर्नुभयो त?
उहाँ हेरेको नि।
ए कि कसै के छोराछोरो पत्तल बुढो हिँड्नु भने यता हेर्नु भएको हो कि भनेर भनेको नि।
तपाईँलाई के चिन्नु नजानु, के हेर्नु मैले बित्थामा।
पत्तल बुढो खाएको भन्ने मैले
ए
पत्तल बुढो र त मबाट यसो हेर्नुहुन्छ बा कसैले केही गरेर बा बहिनी कसलाई खोज्दै खटाइ गर्ने मान्छेलाई बा यो बुढो हो कि भनेर भनेको नि मैले बहिनी।
ए होइन,
होइन, म यहाँ गाउँतिर गएको थिएँ अनि आएको
ए
यहाँ पुरानो बाटो हाम्रो चाहिँ यहाँबाट यो कर्नबाट दाइ हुँदा यहाँबाट बाटो चाहिँ यहाँबाट झर्ने बाटो, यहाँबाट पारी जाने बाटो थियो। बाटो त मेरो थुप्रो भयो नहिँडेको म यतातिर।
यहाँ पहिला बाटै थियो।
यहाँबाट यस्तो तेर्सो बाटो थियो बहिनी, यहाँबाट झर्ने बाटो थियो, यहाँबाट सोध्नु अहिले यो रोड खनियो बाटो मेटिएछ बहिनीको घर
ए अनि अहिले त धान पुरा छ त होइन त्यहाँ उयानेरि त?
होइन। यो बाटो कस्तो भने आलीबाट बाटो थियो नानी, यता आलीबाट हिँड्नु पर्थ्यो कि हामीले।
ए
मान्छे त ऊ त्यहाँबाट चाहिँ उ त्यो बिजुली आएको त माथिबाट यस्तो बाटो थियो बहिनी। घर चाहिँ बहिनीको
मेरो यहीँ माथि।
कहाँ माथि भन्नुहोस् न। तपाईँ ए ठिकै छ ल, ठिकै छ।
तपाईँको घर चाहिँ उता पारिपट्टि उमा हो कि के हो?
हो त नि, ऊ यहाँ पारिपट्टि हो, अस्ति झुन्डेर मरे मेरो माइलो छोरो हो।
ए हो र?
हो त नि, मेरो माइलो छोरो हो त।
त्यो तपाईँको घर उ त्यो खोल्साको भित्तामा होइन त?
अँ खोत्ता खोल्सा भित्ता हो बहिनी।
ए
अस्ति झुन्डेर मरे मेरै छोरो हो,
कति वर्षको?
25 वर्ष लागेको।
ए भर्खरकै थिएछ त अनि।
हजुर हजुर, खै तिन दशा बहिनी, अब कसलाई के भन्नु। र त यो म यहाँ थिइनँ, त्यही छोरो खस्या दिन म त उसमा बस्थेँ, फतेपुर बस्थेँ, उहाँबाट अनि झिकाएँ। भोलिपल्ट आइपुगेँ। अनि पुरानो बाटो यहाँ हिँडेकै थिइनँ म यताबाट।
को को बस्नुहुन्छ त अहिले चाहिँ त्यहाँ?
यहाँ अहिले काले गोरे भने कान्छो छोरो, कान्छो भने माथिबाट छोरो, म बुढी, चारजना छौँ अहिले घरमा।
ऊ त्यहाँनिर देवीको के पो अरे त्यो उहाँनिर पारिपट्टि छ त खेत यति ठुलो
जुकेमा
होइन हौ, यहीँनिर ऊ त्यो घुम्ती रोडदेखि तल उयो टक्सारको यो वडा अध्यक्षको घर, त्यहाँदेखि मासतिर होइन र तपाईँहरूको
ए उ त्यहाँ अँ त्यो माथि खोल्सा छ गो बहिनी।
त्यो भित्ताको?
अँ भित्ताको बहिनी, भित्ताको।
किन अनि तपाईँ चाहिँ उता बस्नुभएको त?
म त्यस्तै हो भने बहिनी 7 वर्षमा घर आएको म,
ए
7 वर्षमा
के अर्को बिहे गर्नुभएको थियो र?
होइन होइन, म त्यस्तै आफ्नो आफ्नै आफ्नै व्यवहारले गर्दा म हिँडेको थिएँ।
ए अनि कसरी थाहा पाएर अनि आइपुग्नु भयो त?
त्यो छोरो अनि फोन गयो नि त, अनि फोन नम्बर त थाहा थियो नि त।
ए
अनि फोन गरेर अघिल्लो दिन खसो पोस्टमार्टम पनि नगरेर भोलिपल्ट 10 बजे म आइपुगेँ त। पोस्टमार्टम गरेर अनि लगेका छोरालाई। अनि
ए माइलो छोरा अरे, जेठा चाहिँ?
माइलो छोरो मेरो जेठो पोखरा यहाँ बस्छ, बिहा गरेको छैन नानी।
ए
त्यसको तपाईँले जान्नु भएको त हो, त्यो कुमारी त्यहाँ गइन त बैलार भन्छन् त्यसलाई। बा कतै सुन्नुभयो त हो कि पहिले यत्रो भुँडी थियो अनि बोइलर भन्थे बहिनी,
खोइ अब भन्छ होला, म त त्यति खासै चिन्दिनँ।
चिन्नुहुन्न? ल ठिकै छ नि त बहिनी। अब र त म 7 वर्ष अगाडि यो बाटो यहाँ थियो बहिनी, अनि यो बाटो यहाँ त बाटो थियो त, अनि त्यहाँ आएर उभिएर हेरेँ, यहाँ डिल्डिलै थियो,
यही डिलै?
डिल्डिलै थियो। यहाँ कुन भएर थियो, यहाँ झर्ने बाटो यहीँबाट गौडा झर्ने हुँदो।
ए
अहिले बाटो मेटेछ नि यो खनिकन बहिनी। लु लागेँ बहिनी
हुन्छ, अब चाहिँ जानु हुँदैन?
म नानी अब
फत्केपुर अरे
फतेपुर हरियो टोल भन्छ, फतेपुर
कहाँ हो त्यो भनेको चाहिँ? यही भोजपुरै
भचुरे पर्छ,
फतेपुर भनेको? ए
भचुरे पर्छ बहिनी। तपाईँलाई के ढाँट्ने, अझै झर्ने नि यहाँ गौडा झरेको छैन र त पुरानो बाटो त्यहाँबाट तेर्सै आयो, उ त्यो बुद्धिमानका भाइकाबाट तेर्सै आएको म। यहाँ बाटो र पहिरो म त्यहाँ चन्द्रप्रसाद छोरा कहाँ पुगेर आएको, त्यहाँ पुग्ने काम
कहाँ गयो आउनुभएको त? ए कति दिन भयो त तपाईँको छोरा खसेको चाहिँ?
2 महिना आज 28 दिन भयो।
ए धेरै पो भइसकेछ,
हजुर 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 बहिनी हजुर, थाहै पाउनु भएन, ठिकै छ नि त बहिनी।
मैले चाहिँ थाहै पाइनँ रहेछु त्यसो भए। हुन्छ। मकै खाएर गोरुले खत्तमै गरेछ। सुन्तला यो चाहिँ अदुवा रोपेको रहेछ, बाफ्रे कति धेरै रोपेको हो अदुवा। म चाहिँ यहीँबाट झर्दिनु पर्यो। ला यस्तो पुरिसकेछ।